कहिले भुल्ने छैन तिम्रो न्यानो माया, दिल माया दिल माया दिल माया दिल माया। दिलमाया नै भनेर चिन्नुहुन्छ। आँखाले तिमीलाई एक नासै हेरु भन्छ, यो मनको चाहनाले तिमीलाई खोजिरहन्छ।
नमस्कार, एनके टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रम एनके टेलिभिजनको रमाइलो गफमा आज हामीसँग हुनुहुन्छ एकजना आर्टिस्ट हुनुहुन्छ निराजन कँडेल, उहाँलाई म स्वागत गर्छु।
हजुर नमस्ते, र यस एनके टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम आराम छु। अनि हजुरलाई?
एकदम ठिकठाक छ। अनि आजभोलि केमा बिजी हुनुहुन्छ निराजनजी?
आजकल त अब जाडोको सिजन छ हेर्नु, अब घुम्नलाई पनि एकदमै मजा आउँछ यो सिजनमा होइन।
हजुर।
अब ट्राभलिङ फेरि मेरो एउटा हबीमा नि पर्छ होइन, एकदम मनपर्छ मलाई नयाँ नयाँ ठाउँहरू ट्राभल गर्नलाई। त्यहाँको अब संस्कृतिहरू हुन्छ नि, अब नयाँ नयाँ मान्छेहरू चिनिन्छ, त्यतातिर भिज्नलाई एकदम रमाइलो लाग्छ मलाई। त्यही भएर घुमघाममा पनि बिजी छु। र अहिले चाहिँ हाल चाहिँ अब म्युजिकतिरको कुरा गर्नुपर्दाखेरि चाहिँ म सेकेन्ड एल्बमको तयारीमा छु र एउटा गीत आउँदैछ म्युजिक भिडियोसहित, त्यसैको तयारीमा छु।
कुन चाहिँ गीत आउँदैछ यहाँको होइन, कुन चाहिँ गीतको तयारीमा हुनुहुन्छ निराजनजी?
अहिले चाहिँ म यी आँखाले तिमीलाई एक नासे हेरु भन्छ भन्ने गीतको तयारीमा छु।
यी आँखाले तिमीलाई एक नासे हेरु भन्छ।
हजुर
हजुर, भनेपछि मोडर्न सङ।
हजुर, मोडर्न सङ।
कहिले आउँछ तपाईँको यो गीत बजारमा?
अब सुटिङ हुनै बाँकी छ होइन, अहिले मैले फिक्स डेट त मैले भन्न सक्दिनँ, अब समय पनि मैले भन्न सक्दिनँ होइन, अब सुटिङ भएपछि नै भन्न सक्छु। अब सुटिङ चाहिँ सकभर अब चाँडै गर्ने कोसिसमा छौँ हामी।
तपाईँको यो जुन पहिलो एल्बम यो दिलमाया भन्ने होइन, यसले कस्तो रेस्पोन्स पायो?
अब मेरो सुरुवातको सङ हो त्यो होइन, मेरो फर्स्ट रेकर्डिङ सङ भयो त्यो चाहिँ। धेरै सपोर्ट भयो र मलाई त्यो गीतको एकदम माया पनि लाग्छ अनि सपोर्ट छ, जसले सुन्नुभएको छ उहाँले धेरै माया गर्नुहुन्छ, खुसी छु म।
खुसी हुनुहुन्छ।
हजुर।
हजुर, दर्शकले, तपाईँका दर्शक अडियन्सले कसरी चिन्नुहुन्छ निराजनलाई?
अब दिलमाया नै भनेर चिन्नुहुन्छ। अब धेरैजसो लिसनर्सहरूले दिलमाया नै भनेर बोलाउनुहुन्छ होइन, हजुर भनिदिन्छु, त्यही त हो नि। रमाइलो छ जे होस्।
भनेपछि तपाईँको नाम, टाइटल नाम दिलमाया राखिदिनु भयो।
हजुर,
हजुर, दिलमाया भनेर तपाईँलाई चिन्नुहुन्छ होइन, तपाईँलाई कस्तो फिल हुन्छ दिलमाया भनेर भन्दाखेरि?
एकदम रमाइलो लाग्छ, खुसी पनि लाग्छ नि।
हजुर
आफ्नै गीतको टाइटल अब भनेर बोलाउँदाखेरि त झन् खुसी लाग्ने रहेछ। पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया, दिल माया दिल माया दिल माया दिल माया। कहिले काहीँ मरिसाएर बोल्दैन बोल्दा, आँखामा आँसु लिएर मलाई फकाउँथ्यौ, आँखामा आँसु लिएर मलाई फकाउँथ्यौ, कहिले भुल्ने छैन हृदयमा बसेकी छेउ, दिल माया दिल माया। Thank you.
निराजनजी, साह्रै नै मिठो स्वर है, अनि तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ, यसको राज चाहिँ के होला?
हजुर, thank you so much. यो त हजुरहरूले दिएको माया नै हो, यसको राज त अब त्यही हो। अब म खै खासै राम्रो छु जस्तो त लाग्दैन, त्यही त हो नि।
अनि तपाईँले यो कपालको कट पनि अलिक भिन्न स्टाइलको राख्नुभएको छ, यसलाई चाहिँ कुन कट भनिन्छ?
खै अब कस्तो कट भनिन्छ होइन, लाइन हानेको भन्छ यसलाई चाहिँ, जे होस्।
लाइन हान्नुभएको।
हजुर, लाइन हानेको भन्छ। अब म पहिला त अब अलिकति प्रायः जसो एउटै लुकमा हुन्थेँ होइन, अनि त्यसपछि मैले चाहिँ एउटा पसल छ क्या, एउटा कपाल काटिरहने ठाउँ छ होइन, अनि त्यहाँको दाइले सधैँ एउटै काट्दा काट्दा उहाँलाई पनि दिक्क लागिसकेको रहेछ क्या होइन।
हजुर हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अनि भाइ एकचोटि तपाईँ आँखा चिम्लिनु, यसपालि चाहिँ म तपाईँको अलिकति फरक टाइपले काटिदिन्छु, तपाईँले पछि पछुताउनु हुन्न भनेर भन्नुभयो क्या होइन। अनि ल ठिकै छ, मेरो अब हालसाल कुनै सुटिङ पनि छैन, अब बिग्रिहालेछ भने नि के छ र कुरिन्छ, त्यसपछि कपाल आइहाल्छ नि भन्ने सोचाइ थियो। ल त भनेर चट्ट लाएर आँखा चिम्लिएँ मैले होइन। अनि त्यसपछि आधी घन्टा जति लाउनु भयो, टक्क हेरेको त ल कस्तो ड्रास्टिक चेन्ज भइसकेको रहेछ कि। अलिकति धेरै खासै फरक त गर्नुभएको होइन होइन, लाइन मात्रै हानिदिनु भएको, तर एकदमै दामी लाग्यो मलाई होइन, मलाई नि मन पर्यो। त्यसपछि मैले फेसबुकमा अब साथीहरूको होइन रेस्पोन्स पाउनको लागि मैले ठक्क फोटो खिचेर हालिदिएँ, त्यसपछि उहाँहरूले नि मन पराउनु भयो। त्यही भएर अहिलेको लागि चाहिँ यही ठिक छ हेयर स्टाइल।
हजुर, तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ, कपालहरू पनि एकदम स्टाइलिस स्टाइली काट्नुहुन्छ भनेपछि केटीहरू त एकदम फिदा हुन्छन् होला नि तपाईँलाई देखेर, निराजन कँडेललाई देखेर।
अब यस्तो छ हेर्नु, यो त प्रकृतिले दिएको वरदान भनौँ या नियम भनौँ होइन। अब केटाकेटीहरू एक अर्काप्रति यो आकर्षित हुन त यो भगवान्ले दिएको वरदान नै हो होइन। अब त्यही हिसाबले त्यो खासै ठुलो कुरो होइन जस्तो लाग्छ मलाई है, त्यही त हो नि। हजुर।
केटीहरूको प्रपोज कतिको आउँछ यहाँलाई?
आउँछ, आउँछन् है, अब किन ढाँट्नु होइन, आउँछ, मजाले आउँछ, फेसबुकमा आउँछ।
कस्तो कस्तो रेस्पेक्ट गर्नुहुन्छ यहाँले जुन अब तपाईँलाई एक किसिमको प्रपोज आउँछ होइन, तपाईँ त अब सेलिब्रेटी आर्टिस्ट हुनुहुन्छ होइन, कस्तो रेस्पोन्स दिनुहुन्छ?
मैले त्यस्तो कसैलाई पनि मैले नेगेटिभ रेस्पोन्स दिँदिनँ। म सकभर सबैको म फ्री भएको टाइममा मैले रिप्लाई दिन्छु होइन, रेस्पोन्स गर्छु। र त्यस्तो क्वेसन्सहरूको चाहिँ मैले के जवाब दिन्छु भन्दाखेरि thank you so much भनिदिन्छु होइन। अब हुन पनि अहिले म करियरप्रति फोकस छु होइन, त्यतातिर अलिकति ध्यान गएको पनि छैन र त्यही त्यस्तै त्यस्तै टाइपको एन्सर दिन्छु मैले। जे होस्
डेटिङ जाउँ भन्ने कुराहरू पनि आउँछ होला।
आउँछन्, फ्रेङ्कली भन्नुपर्दाखेरि आउँछन् के तिनीहरू, त्यस्तो कुराहरू आउँछन् होइन। अब भेट्न बोलाउनुहुन्छ, म भेट्न पनि जान्छु। उहाँहरूको जुन एउटा रिक्वेस्ट हुन्छ होइन, उहाँहरूको जुन फिलिङ्स हुन्छ त्यसको कदर गर्छु म, त्यही हो।
भनेपछि डेटिङ जानु भएको छ कि छैन अहिलेसम्म?
डेटिङै भन्दाखेरि पनि अब त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अडियन्सहरूसँग घुम्न त गइएको छ नि, घुम्न गइएको छ।
आफ्नो आफ्नो अडियन्सहरूसँग।
अब भेट्न बोलाउँदा भेट्न जान्छु, एज अ पोजिटिभ वेमा है, पोजिटिभ वेमा, नेगेटिभ वेले होइन, त्यही हो।
भनेपछि अनि अब तपाईँको यो मोडलिङ क्षेत्रमा लाग्ने सोचै छैन? गायनबाट अब मोडलिङमा जान्छु, अब म आफ्नो म्युजिक भिडियोमा आफै मोडल गर्छु, मोडल खेल्छु, यति ह्यान्डसम छु भन्ने आफूलाई लाग्दैन?
त्यस्तो त लाग्दैन मलाई होइन, तर अब फेसबुकहरूमा कमेन्ट आउँछ, मेसेज गर्नुहुन्छ होइन, निराजनजी आफ्नै गीतमा एकचोटि खेल्नुहोस् न भनेर भन्नुहुन्छ होइन, अब आउने भिडियोहरूमा चाहिँ आफै गर्नुहोस् न भनेर भन्नुहुन्छ। अब यसो सोच्दाखेरि गरौँ कि क्या हो जस्तो पनि लाग्छ होइन, तर फेरि अझै आँट पनि छैन। अब पहिला पहिलाको मेरो भिडियोहरूको लिपसिङ मात्रै लिँदाखेरि त मलाई अब 3-4 घन्टा लाग्ने होइन, एक्टिङ गर्नलाई त एक्सप्रेसन दिनुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ होइन, त्यो सक्दिनँ जस्तो पनि लाग्छ। फेरि कहीँ कहीँ हे सकिहाल्छ नि भने जस्तो पनि लाग्छ होइन। अब हेरौँ अब आउँदो समयमा के हुन्छ, जे होस् म मेरो आफ्नै गीतमा चाहिँ एउटा गीतमा चाहिँ केही नभए पनि म ट्राई चाहिँ गर्छु, त्यही हो।
हजुर, तपाईँको बाल्यकाल कस्तो थियो? अहिले हेर्दाखेरि यति सरिफ हुनुहुन्छ, चञ्चले पनि हुनुहुन्छ होइन, मुभमेन्ट पनि दिइरहनु भएको छ, भनेपछि निराजनको बाल्यकाल कस्तो थियो?
बाल्यकाल अब चकचके चञ्चले चाहिँ सबैजना प्रायः त्यस्तै हुन्छन् जस्तो लाग्छ है। म पनि एकदमै चकचके थिएँ। घरमा सानैदेखि म्युजिकल इन्स्ट्रुमेन्टहरू धेरै थियो क्या हाम्रो घरमा होइन। अनि मेरो आँखा चाहिँ जहिले गिटारमा जाने, गिटार चाहिँ मैले देख्नै नहुने थियो, फुटाइदिइहाल्ने, तारसार चुडाइदिइहाल्ने, त्यस्तो टाइपको थिएँ म, अलिक चकचके टाइपको थिएँ। अरू चाहिँ के पनि छुँदैन थिएँ मैले होइन, भन्नाले बिगार्ने टाइपले नछुने के होइन, छुन त सबै चिज छुन्थेँ मैले। हार्मोनियमहरू पनि बच्चैदेखि बजाइरहेको भएर अलिकति यतातिर पनि लगाव भएको हो मलाई होइन। अनि तर गिटार चाहिँ मैले जाने बेडमुनि जाने अनि लुकेर फुटाइदिने बिगारिदिने त्यस्तो गर्थेँ मैले फेरि।
म्युजिक क्षेत्रमा तपाईँ जुन लाग्नु भएको छ होइन, तपाईँलाई सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो?
अब इन्टरटेनमेन्ट पक्ष त त्यसै पनि रमाइलो हुन्छ होइन। अब के हुन्छ भन्दाखेरि जुन हाम्रो सङको लिसनर्सहरू हुनुहुन्छ नि, उहाँहरूले मजाले माया दिनुहुन्छ, उहाँहरूसँग कुरा गर्न पाइन्छ, रमाइलो गर्न पाइन्छ होइन। अनि स्टेजहरूमा पर्फर्म गर्न पाइन्छ, धेरै ठाउँ घुम्न पाइन्छ, त्यही रमाइलो पक्ष त धेरै छ नि, एउटा मात्रै होइन, सबै पक्ष रमाइलो जस्तो लाग्छ मलाई इन्टरटेनमेन्ट फिल्डमा। त्यही हो।
एउटा सबै पक्ष भन्दा पनि अब एउटा हुन्छ नि, यो चाहिँ छ है, यसले चाहिँ मलाई धेरै नै अब खुसी दिन्छ, म रमाइरहेको हुन्छु भन्ने त्यस्तो खालको कुनै दिन याद छ?
अडियन्सहरूको माया नै हो, उहाँहरू राम्रोसँग बोलिदिनुहुन्छ होइन, त्यही नै खुसी लाग्छ मलाई त, सबभन्दा बलियो पक्ष नै त्यही हो।
तपाईँ जुन म्युजिक फिल्डमा जानुभयो, तपाईँलाई के कस्ता बाधा अर्चनहरू आए, कस्ता बाधा अर्चनहरू झेल्नु पर्यो निराजनजीले यो म्युजिक लाइनमा आउँदाखेरि चाहिँ?
अब च्यालेन्जिङ हरेक फिल्डमा हुन्छ हेर्नु होइन। अब फ्याक्ट कुरा भन्नुपर्दाखेरि सुरु सुरुको डेजहरूमा होइन, जस्तो जे भने पनि अब कामहरू गर्नलाई एकदम गाह्रो हुने एउटा नर्भसनेस हुन्छ होइन, अनि च्यालेन्जिङहरू उत्तिकै हुन्छ, मान्छेहरूले चिनेको हुँदैनन् होइन, अडियन्सहरूले चिन्नु भएको हुँदैन, अनि निराजन कँडेल को भनेर नाम पनि थाहा हुँदैन। अब त्यो हिसाबले अब जता पनि अब भनौँ न, आजकल त युट्युबको फेसबुकको जमाना छ, मलाई चिन्नुहुन्छ भने त मलाई सर्च गरेर मेरो गीतहरू सर्च गरेर हेर्नुहुन्छ होइन, चिन्नु भएको छैन भने त हेर्नुहुन्न, कि त अब गीतको थ्रुबाट हेर्नुहुन्छ, तर नामै खोजेर त हेर्नुहुन्न नि होइन। त्यही भएर नाम बनाउनलाई त धेरै गाह्रो छ। अहिले म अझै अन the वेमै छु, प्रोसेसमै छु होइन, अब गर्दैछु राम्रो राम्रो कामहरू, हेरौँ कतिको श्रोताहरूले कतिको मन पराइदिनुहुन्छ, त्यही हो।
स्टेज प्रोग्रामहरूमा कतिको जानुहुन्छ?
म जान्छु। पहिला पहिला चाहिँ धेरै नै हुन्थ्यो मेरो अलिक ग्याप पनि भयो होइन, 1 इयर मैले म्युजिक कुनै पनि म्युजिक भिडियो पनि निकालिनँ, गीत पनि गरिनँ मैले। त्यो हिसाबले अलिकति फरक चाहिँ पर्दो रहेछ। त्यतिखेर अलिक बढी बिजी भइन्थ्यो होइन, अहिले अलिक कम छ, त्यही भएर घुमघामतिर टाइम दिइरहेको छु मैले।
भनेपछि अहिले फ्री हुनुहुन्छ?
हजुर,
हजुर, यो फ्री समयलाई चाहिँ कसरी बिताइरहनु भएको छ तपाईँले?
त्यही हो, अब घुमघाम नै हो भनौँ होइन, फेसबुकहरूमा फोटो देख्न सकिन्छ, फोटो खिच्न पनि लास्टै रमाइलो लाग्छ फेरि मलाई एकदमै होइन। अनि त्यही भएर पनि नयाँ नयाँ ठाउँ जाने, अनि त्यो ठाउँको एउटा हुन्छ नि त एउटा प्राकृतिक सुन्दरतालाई खिच्ने होइन, त्यसपछि अनि फेसबुकमा पोस्ट गर्ने, मलाई त्यो एकदमै रमाइलो लाग्छ, त्यही काममा बिजी छु आजकल म।
हजुर, भनेपछि फोटो खिच्नुमा चाहिँ एकदम माहिर हुनुहुन्छ, नयाँ नयाँ फोटो अपलोड गर्न।
हजुर, हल्का हल्का। हजुर, त्यो चाहिँ हो। पोस्ट गर्नलाई त अब कुरै छैन नि, म दिन बिराएर दुई दुई दिन बिराएर हालिरहेको हुन्छु मैले पोस्ट, त्यस्तै हो।
जुन तपाईँले अहिले यो एल्बम, लास्ट एल्बम निकाल्दैछु भनेर भन्नुभयो होइन, यसमा कतिवटा गीत समावेश गर्नुभएको छ?
अब यो काम पनि प्रोसेसिङमै छ होइन। अब हालको लागि चाहिँ एउटा गीत फाइनल रेकर्ड भइसकेको छ, त्यही यी आँखा भन्ने होइन। अरू पनि आउँदैछन् बिस्तारै बिस्तारै भन्ने छ, उड्यो रे मेरो मन भन्ने पनि छ होइन। अहिलेसम्म चाहिँ मैले फाइनल गरेको गीत चाहिँ तिनवटा हो। त्यो तिनवटा गीत चाहिँ सबै रोमान्टिक टाइपको होइन, स्लो टाइपको छ। अब बाँकीको दुईवटा मैले एड गर्न सक्छु र त्यो चाहिँ डान्सिङ टाइपको हुनेछ, त्यो चाहिँ म अहिले खोजीमा छु।
भनेपछि रोमान्टिक गीत अहिले हाम्रो जुन एनके टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू सामु प्रस्तुत गरिदिनुहोस् न त, गाइदिनुहोस् न।
हजुर। हस्। आँखाले तिमीलाई एक नासै हेरु भन्छ, यो मनको चाहनाले तिमीलाई खोजिरहन्छ, तिमीलाई मलाई जस्तै हुन्छ कि हुँदैन, यी आँखाले तिमीलाई एक नासै खोजिरहन्छ। Thank you.
आँखाले कसलाई खोज्छ निराजनजी?
तिमीलाई।
मलाई?
हजुर।
मेरो आँखाले त फेरि तपाईँलाई खोजिरहन्छ नि।
हो र, त्यो त झन् राम्रो भयो त नि होइन।
पक्कै पनि, अभियसली पनि रमाइलो भयो होइन।
हजुर,
अब तपाईँको यो आउँदै गरेको एल्बमको हामी धेरै धेरै शुभकामना दिन्छौँ होइन, एकदम राम्रो होस्, सफलताको शिखर चुम्न सफल होस्। भनेपछि आफ्नो अडियन्स अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
thank you so much. अहिले एनकेटिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूमा म के भन्न चाहन्छु भन्दाखेरि, हाल चाहिँ म अहिले मेरो सेकेन्ड एल्बमको तयारीमा छु र चाँडै नै मैले अब यसको म्युजिक भिडियोजहरू सुटिङ गरेर रिलिज गर्ने तयारीमा छु होइन। मैले रिलिज गरिसकेपछि फेसबुकमा मैले मजाले सेयर गर्नेछु अनि हेरिदिनु होला, कस्तो लाग्छ के कस्तो लाग्छ प्रतिक्रियाहरू जनाइदिनु होला। र मलाई केही कुराहरू भन्नु छ भने, कमेन्ट गर्नु छ भने मजाले मलाई फेसबुकमा, युट्युबमा एड गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। Thank you, त्यही भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.